सभापतिको रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुन यस ऋषिथुम टोल विकास संस्थाका अध्यक्ष श्री कमलजङ थापाज्यूलाई आग्रह गर्दछु। आसन यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपकार तालिम केन्द्रका प्रशिक्षक एवं प्रेरक प्रवक्ता रामभक्त घिमिरेज्यूलाई पनि अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा नेकपा पार्टीका केन्द्रीय सदस्य एवं यस क्षेत्र नम्बर 2 का पूर्व उम्मेदवार श्री सोमबहादुर थापा यानि कि एसबी थापा भनेर प्रचलित नाम चिनिन्छ सबैले, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसरी नै आसन ग्रहणको क्रममा अतिथिको रूपमा यसै म्याग्दे 2 का वडा सदस्य अथवा जनप्रतिनिधि श्री कल्पना परियारज्यूलाई पनि आसन ग्रहण गर्न चाहिँ अनुरोध गर्दछु। आजको यस कार्यक्रमका एक प्रेरक व्यक्तित्व पनि हुनुहुन्छ, उपकार तालिम केन्द्रका के प्रोपाइटर एवं लोक तथा दोहोरी गायिका श्री पार्वती खनाल घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र फुटेकोमा
सबैलाई नमस्कार है।
लाई भव्य र सभ्य बनाउन सबै आउनुभएको आमा बुवा दिदीबहिनीहरूलाई सुस्वागतम भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
प्रमुख अतिथिज्यू श्री रामभक्त घिमिरेज्यूलाई ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
नेतृत्व विकास तथा क्षमता अभिवृद्धि कार्यक्रम मिति 2083 2/31, आयोजक ऋषिथुम टोल विकास संस्था, सहजकर्ता उपकार तालिम केन्द्र म्याग्दे 3 तनहुँ समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। यसरी नै आजको यो कार्यक्रमलाई ढिलो नगरिकन अलि अगाडि बढाउन चाहेँ र यसै गरेर आज यस कार्यक्रममा छोटो दुई शब्द शुभकामना मन्तव्य दिनुहुन हाम्रो एसबी थापाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दाजु रमबहादुर थापाज्यू एवं यस कार्यक्रमका सञ्चालक। नेतृत्व विकास तथा क्षमता अभिवृद्धि कार्यक्रमका अध्यक्ष एवं ऋषिथुम टोल विकास संस्थाका पनि अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष कमलजङ थापाज्यू, प्रमुख अतिथि हाम्रो आज पनि हुन्छ रामभक्त घिमिरे सर प्रमुख अतिथि, यसै गरी जनप्रतिनिधि कल्पना परियारज्यू, नरबहादुर थापाज्यू अतिथि, यसै गरी सम्पूर्ण अतिथि र तपाईँ सम्पूर्ण सहभागी ऋषिथुम टोल विकास संस्थामा रहनुभएका आमा बुवा दिदीबहिनी दाजुभाइ सबै आफन्तजनहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार, सन्ध्याकालीन शुभ। यो नेतृत्व विकास तथा क्षमता अभिवृद्धि कार्यक्रम यो उपकार तालिम केन्द्रको सहजकर्ता रहेर ऋषिथुम टोल विकास संस्थाले जुन आयोजना गरेको छ, यो हाम्रो जीवनमा उपयोगी एउटा शिक्षाको हिसाबले यहाँ शीर्षकै के छ भन्दाखेरि तपाईँको नेतृत्व विकास र क्षमता अभिवृद्धि गर्ने कुरा छ। यहाँ चाहिँ अब तपाईँलाई हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि एवं प्रशिक्षक आदरणीय नेतृत्व व्यक्तित्व रामभक्त घिमिरे सरले यहाँहरूलाई नेतृत्वमा के के हुनुपर्छ, हामीले आफ्नो क्षमतालाई कसरी अभिवृद्धि गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ, हामीले के गर्ने, कसरी गर्ने, हामीले चाहिँ एउटा असल नेतृत्वमा हुनुपर्ने गुणहरूको बारेमा पक्कै यो कार्यक्रममा हामीले सिकेर जानेछौँ र ती कुरालाई हामीले हाम्रो जीवन व्यवहारमा, हाम्रो घर परिवारमा, समाजमा, आफ्ना आफन्तमा कसरी बोल्ने, कसरी व्यवहार गर्ने, के गुणहरू चाहिँ हामीले त्यो सिक्ने सक्नुहुनेछ। म पनि यो प्रशिक्षण अवधिभर सुनेर म आफू पनि केही कुरा सिक्नेछु र त्यहाँ आफूलाई लागेको कुराहरू पनि फेरि।
नमन। भइयो भेट हजुर हामी यसै, अलिक छिटो भनौँ है। भइयो भेट हजुर हामी यसै कार्यक्रममा, सबजनालाई गर्छु नमन, सबजनालाई गर्छु नमन। भइयो भेट हजुर हामी सबजनालाई गर्छु नमन, सबजनालाई गर्छु नमन। भ्रष्टाचार सबरीलाई नहेरौँ है पार्टी मात्र हेरौँ असल छविलाई, नहेरौँ है पार्टी मात्र हेरौँ असल छविलाई। भ्रष्टाचार हर्षबरीलाई, भ्रष्टाचार हर्षबरीलाई।
आज यस ऋषिथुम टोल विकास संस्थाको आयोजना म्याग्दे गाउँपालिकाको अभिभावकत्व र उपकार तालिम केन्द्रको सहजीकरणमा सञ्चालन भएको यस नेतृत्व विकास तथा क्षमता अभिवृद्धि कार्यक्रमको समापन सत्रमा सभाध्यक्षको रूपमा उभिन पाउँदा मलाई निकै गौरव महसुस भएको छ। भनिन्छ, कुनै पनि समाजको विकास त्यहाँको बाटोघाटो भवनले मात्र होइन, त्यहाँ बस्ने मानिसहरूको चेतना र क्षमताले निर्धारण गर्छ। हामीले आज बेलुकी 6 बजेदेखि झन्डै 8:30 बजे, अब भनौँ 8:45 बजेसम्मको यस महत्त्वपूर्ण 3 घन्टा केवल चौरमा बसेर, चौरमा बस्नको लागि मात्र बिताएका होइनौँ। हामीले त आफ्नो व्यक्तित्वलाई अझै निखार्न र समाजलाई भोलि कसरी अगाडि बढाउने भन्ने एउटा ठुलो ऊर्जा प्राप्त गरेका छौँ। हाम्रो आदरणीय प्रशिक्षक एवं प्रयोगका वक्ता रामभक्त घिमिरेजीले दिनुभएको क्षमता अभिवृद्धि, नेतृत्वमा हुनुपर्ने गुण, भिडियो प्रस्तुतिले सबैको मन छोएको छ, अवश्य छोयो पनि। साथै व्यवहारिक ज्ञान, गाउँपालिका वाडामा जनप्रतिनिधि छान्ने कुराले हामी सबैको आत्मविश्वासलाई नयाँ उचाइमा पुर्याएको छ भन्ने मलाई विश्वास छ। हाम्रो टोलका क्षमता, हाम्रो टोलमा भएका क्षमता भएका व्यक्तिहरूको कमी छैन। कमी थियो त केवल एउटा साझा मञ्चको। आज यो कार्यक्रम मार्फत हामीले यहाँ सिकेका कुराहरूलाई हामीले केवल यो चौरमा मात्र सीमित नराखी आफ्नो व्यवहार र दैनिक जीवनमा पनि उतार्नेछौँ भन्ने मैले पूर्ण अपेक्षा राखेको छु। म यस गरिमामय मञ्चबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने ऋषिथुम टोल विकास संस्था आगामी दिनमा पनि यस्ता उत्प्रेरणात्मक चेतनामूलक कार्यक्रमहरू निरन्तर रूपमा ल्याइरहनेछ। सिपमूलक कार्यक्रम सिक्ने व्यक्तिहरूले नाम टिपाउन पनि अनुरोध गर्दछु। अन्तमा आफ्नो अमूल्य समय र ज्ञान दिएर हामीलाई गुणस्तरीय प्रशिक्षण प्रदान गर्नुहुने आदरणीय प्रशिक्षक एवं प्रेरक वक्ता रामभक्त घिमिरेज्यू, प्राविधिक तथा व्यवस्थापकीय सहयोग पुर्याउने उपकार तालिम केन्द्र र दिनभरिको व्यस्तताको बावजुद पनि साँझको समय मिलाएर उपस्थित हुनुभएका सम्पूर्ण ऊर्जावान सहभागी टोलका मित्रहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरू सबैको व्यक्तित्व र नेतृत्व अझै प्रखर बन्दै जाओस्, यही शुभकामना साथ आजको यस विशेष कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय ऋषिथुम टोल विकास संस्था।